के तपाईलाई थाहा छ, हाम्रो देश नेपाल विपद जोखिमको हिसाबमा विश्वको 20औं स्थानमा पर्छ। त्यस्तै बाढी पहिरोको जोखिमको हिसाबमा 30औं स्थानमा पर्छ। मनसुनी वर्षाका कारण हुने बाढी पहिरो जस्ता जलउत्पन्न प्रकोपको कारण नेपालमा वर्षेनी धेरै नै धनजनको क्षति हुने गरेको छ। जलउत्पन्न प्रकोपबाट आफू बच्न र अरूलाई पनि बचाउन आउनुहोस्, यसबारे केही कुरा गरौँ। वर्षातको पानी वा अन्य अवस्थाको जलको माध्यमबाट भूबनोटमा परिवर्तन भई हुने क्षति नै जलउत्पन्न प्रकोप हो। नेपालमा मनसुनको समयमा हुने अविरल वर्षाको कारण आउने बाढी र पहिरोको कारण धेरै नै क्षति हुने गरेको छ। बाढी र पहिरो जस्ता विपदको अवस्थामा आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाउन त्यस्ता प्रकोपहरू आउनु पूर्व त्यसको सम्भाव्यता अध्ययन गरी पूर्व तयारी गर्नुमै बुद्धिमानी हुन्छ। बाढी पहिरो प्राकृतिक प्रकोप हो जुन जति बेला पनि आउन सक्छ। नडराउनुहोस् अनि नआत्तिनुहोस्। बाढी पहिरो सम्बन्धमा केवल सतर्क रहनुहोस् अनि सजग रहनुहोस्। वर्षातको समयमा रेडियो, टेलिभिजन तथा पत्र पत्रिकाबाट मौसम सम्बन्धी जानकारी लिइरहनुहोस्। अनावश्यक हल्लाको पछि नलाग्नुहोस्, सतर्क रहनुहोस्। आफ्नो मोबाइल फोनको ब्याट्री सधैँ पूरा चार्ज भएको यकिन गर्नुहोस् ताकि आपद विपदका बेला सजिलै प्रयोग गर्न सकियोस्। आफूलाई अति आवश्यक पर्ने सामग्रीहरू जस्तै टर्च लाइट, सुक्खा खानेकुरा, खानेपानी, प्राथमिक उपचारका सामानहरू आदि भएको एउटा आपतकालीन झोला सधैँ तयारी हालतमा राख्नुहोस्। महत्त्वपूर्ण कागजात, नागरिकता तथा अन्य परिचय पत्रहरू पानीले नभिज्ने झोलामा राख्नुहोस्। यदि सम्भव भए बाढी पहिरो जस्ता प्रकोपको पूर्व जनाउको लागि जनाउ घन्टीको व्यवस्था गर्नुहोस्। वर्षातको समयमा घर बाहिर ननिक्लनुहोस्। यदि बाहिर जानै परे बिजुलीको स्विच, पानीको धारा, ग्यास सिलिन्डर वा पाइपलाइन बन्द गर्नुहोस्। साथै घरको मूल ढोका बन्द गर्नुहोस्। कुनै पनि प्रकोपबाट बच्न त्यसबारे पूर्व तयारी गर्नुमै बुद्धिमानी हुन्छ। यति गर्दा गर्दै पनि बाढी पहिरो आइहाले के गर्ने त? यसबारे पनि सजग हुन जरुरी छ। बाढी आउँदै गर्दा भाग्नु परे एक्लै नभाग्नुहोस्। मानव साङ्लो वा डोरीको सहायता लिनुहोस्। पानीको बहावलाई ख्याल राख्नुहोस्। पानीको गहिराईतर्फ नभाग्नुहोस्। पानीको उचाइ तीव्र गतिमा बढेको छ भने घरको माथिल्लो तला, धुरी वा त्यस्तै अग्लो सुरक्षित स्थानमा जानुहोस्। तीव्र गतिमा बगेको पानीमा सवारी नचलाउनुहोस्। पानीको गहिराई वा खाल्डोतर्फ सवारी नलैजानुहोस्। बाढीको समयमा बिजुलीको खम्बामुनि नबस्नुहोस् र बिजुलीको तारहरूबाट टाढा रहनुहोस्। विद्युत सर्ट भई करेन्ट लाग्न सक्ने कुरालाई सदैव ख्याल राख्नुहोस्। आफू सुरक्षित भएको यकिन भएपछि अरूलाई सुरक्षित राख्न प्रयास गर्नुहोस्। नजिकैको सशस्त्र प्रहरी बल नेपालको इकाइ तथा अन्य सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी वा स्थानीय प्रशासन कार्यालयमा सम्पर्क राख्नुहोस्। बाढी वा पहिरो जस्ता प्रकोपहरू पश्चात पनि हामी सावधान हुनु जरुरी छ। प्रकोप पश्चात हुन सक्ने महामारीहरूबाट बच्न हामी सधैँ सतर्क र सजग रहनुपर्छ। बाढी वा पहिरो पश्चात के गर्ने त? बाढी पहिरो पश्चात हुन सक्ने महामारीबाट बच्नको लागि बाढीको पानीबाट प्रदूषित खानेकुरा नखानुहोस्। सफा, ताजा र सुक्खा खानेकुरा मात्र खानुहोस्। उमालेको पानी अथवा निर्मलीकरण गरिएको पानी मात्र पिउनुहोस्। आफ्नो वरिपरि सफा राख्नुहोस्। बालबच्चाहरूलाई बाढीको पानीमा खेल्न नदिनुहोस्। टुटफुट भएका बिजुलीका उपकरणहरू, ढलेको बिजुलीको खम्बा तथा चुँडिएका तारहरू नछुनुहोस्। यदि सक्नुहुन्छ भने अरूलाई सहयोग गर्नुहोस्। कुनै पनि सहयोग तथा उद्धारको लागि नजिकैको सशस्त्र प्रहरी बल नेपालको इकाइ तथा अन्य सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी वा स्थानीय प्रशासन कार्यालयमा सम्पर्क राख्नुहोस्। बाढी पहिरो जस्ता विपदको बेला नआत्तिनुहोस्। वर्षातको समयमा यदि यहाँहरूको गाउँघर, टोल, छरछिमेकमा कुनै विपद भए सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114 1114मा सम्पर्क गर्नुहोस्। आदरणीय दर्शकवृन्द, 1114 1114मा फोन गर्दा कुनै पनि शुल्क तिर्नु पर्दैन। जलउत्पन्न प्रकोपबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जय नेपाल।